नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम अर्थविशेषमा स्वागत छ। म कृष्ण खनाल। दर्शकवृन्द, हामीले प्रदेश नम्बर 5 अन्तर्गत नेपालगञ्ज क्षेत्रीय प्रसारण केन्द्रबाट प्रसारित यो कार्यक्रममा हामीले खास गरी यस क्षेत्रका उद्योग व्यवसायी र आर्थिक गतिविधिको अवस्था के छ भन्ने विषयलाई समेटेर यो कार्यक्रम तयार पार्दछौँ। साबिकको मध्यपश्चिम र सुदूरपश्चिमकै केन्द्रबिन्दु नेपालगञ्ज निकै व्यापारिक दृष्टिकोणले पनि अग्रस्थानमा हुने गर्दथ्यो। पछिल्लो समय राजनीतिक खिचतानीले गर्दा प्रदेशको राजधानी कहाँ राख्ने अथवा आर्थिक राजधानी कसलाई बनाउने अथवा कसरी विकास गर्ने भन्ने पनि एक खालको अन्योलको स्थिति सिर्जना हुँदा यहाँका औद्योगिक व्यवसायीहरूले पनि उद्योग यस क्षेत्रमा स्थापना गर्ने कि नगर्ने भन्नेमा पनि अन्योल जस्तै देखिन्छन्। उद्योगको अवस्था के छ र उद्योगपतिको अवस्था के छ, उद्योग व्यवसायीहरूले के गरिरहेका छन्, के चाहन्छन् राज्यबाट भन्ने विषयमा आज विशेष कुराकानीका निम्ति हामीसँग हुनुहुन्छ यहाँका चर्चित उद्योगपति सञ्जय अग्रवाल। उहाँसँग हामी यो कार्यक्रमलाई कुराकानीबाट अगाडि बढाउँछौँ। स्वागत छ सञ्जय।
धन्यवाद, धन्यवाद किशनजी।
खास गरी उद्योगमा निकै अब्बल हुनुहुन्छ तपाईँ, किनभने धेरै वर्षदेखि धेरै उतार चढावको बावजुद यहाँले आफ्नो उद्योगलाई निरन्तरता दिएर भनौँ न राज्यको आर्थिक मेरुदण्डमा एउटा टेवा पुर्याइराख्नु भएको छ।
हजुर हजुर सर।
के छ उद्योगको अवस्था?
नै उद्योगको अवस्था त अब तपाईँ भन्नुहुन्छ भने अब हामी त विगतदेखि तपाईँको एउटा स्ट्रगल गर्दै उद्योगलाई अगाडि बढाउँदै आइरहेको छौँ र आजको तपाईँ स्थिति हेर्नुहुन्छ भने हामी यो सुखको बेलालाई कुरेर बसिराखेको थियो। अब सुखको बेला आइसकेछ। सुखको बेलामा हाम्रो यो आश छ कि हाम्रो उद्योग जति राम्रो भए तापनि राज्य सरकारको हामीलाई जुन चाहिँ अलिकति साथ चाहिराखेको हुन्छ। राज्य सरकारको साथ भए पनि हाम्रो उद्योगको अवस्था जुन चाहिँ अझ राम्रो हुँदै जान्छ। अहिले पनि राम्रो छ, तर जतिसुकै पनि राम्रो भए तापनि हामीलाई यस्तो लाग्छ कि अहिले हामीले यो क्षेत्रमा गर्नुपर्ने धेरै कामहरू चाहिँ अहिलेसम्म पनि बाँकी देखिराखेको छ।
जस्तै
जस्तो आज तपाईँ भन्नुहुन्छ भने अब जुन हाम्रो सिमेन्टको जुन उत्पादन भइरहेको छ, त्यो सिमेन्ट उत्पादन जुन छ हामीले यो क्षेत्रमा जस्तो सपोज गर्नुहोस्, मेरो अहिले म यो मध्यपश्चिम र सुदूरपश्चिममा मैले पुरा गर्नुपर्ने जुन छ मलाई जुन देखिरहेको छ र उहाँबाट गभर्मेन्टहरूबाट सरकारबाट मलाई चाहिँ सहायता आवश्यकता परिरहेको हुन्छ। अब मेरो यही तपाईँ लिनुहुन्छ भने मेरो बढी जस्तो सुदूरपश्चिममा बढी गइरहेको छ, त अहिले मध्यपश्चिममा तपाईँ हेर्नुहुन्छ भने साह्रै ठाउँ मेरो खाली देखिराखेको छ। सेवा गर्नुपर्ने मतलब मेरो भनाइ यति रहेछ, राज्य सरकारको अलिकति जुन छ हामीलाई त्यो प्रोत्साहित कार्यक्रमहरू आइदियो भने हामी अहिले धेरै काम गर्न चाहिँ सकिन्छौँ जस्तो मलाई लागिराखेको छ।
सञ्जयजी, जस्तो विगतमा पुराना इतिहास हेर्ने हो भने यो 10 वर्ष द्वन्द्वभन्दा पहिला पनि केही उद्योगहरू यहाँबाट विस्थापित भएको अवस्था हो।
हजुर हजुर
यो 10 वर्षे द्वन्द्वको चाहिँ बेलामा पनि थुप्रै उद्योगहरू यहाँबाट विस्थापित भए।
हजुर एकदम एकदम
जस्तै उदाहरणको लागि नेपालमा एउटा चर्चित सोल ब्याक्स प्लान्ट, सालको बिउबाट तेल निकाल्ने प्लान्ट होइन, गणेश हिमाल राइस मिल जो मध्य तथा सुदूर साबिकको मध्य तथा सुदूरपश्चिमकै चर्चित मिल हो, जसले यस क्षेत्रमा सम्पूर्ण खाद्यान्न पुर्याउँथ्यो।
हजुर एकदम एकदम
त्यस्तै गरी अब तेलका फ्याक्ट्रीहरू भए अनि अन्य चाहिँ दाल चामलका फ्याक्ट्रीहरू भए, सबै ती उद्योगहरू चाहिँ नि बन्द भए, धराशायी भए र विस्थापित हुन पुगे।
हजुर एकदम
तर तपाईँले निरन्तरता चाहिँ दिइराख्नु भएको छ त्यत्रो सङ्कटको बेलामा, त्यत्रो अप्ठ्यारो परिस्थितिमा पनि कसरी त्यसलाई निरन्तरता दिन सफल हुनुभयो?
एकदम एकदम हजुर एकदम हो। तपाईँले ठिक भन्नुभयो। यो के हो भने मान्छेको पोजिटिभ थिङ्किङले मात्रै त्यसलाई चाहिँ निरन्तरता दिन सकिन्छ। एउटा हामीले यो चाहिँ चिज स्वीकार गर्नुपर्छ कि अरू अरू देशहरूमा पनि बेला बखतमा कहिलेकाहीँ चाहिँ समयकाल स्थितिहरू विपरीत हुन्छ, देशको विपरीत हुन्छ। हामी यही देशमा जुन छ यहीँबाट व्यापार गरेर हुर्केका मान्छे आज देशमा कुनै समयकाल पछि त्यस्तो छ त्यसमा छोडेर भाग्ने अवस्था चाहिँ कहिले पनि हुनु हुँदैन मेरो व्यक्तिगत विचारधाराले है। अनि त्यसले गर्दा हामी यो पोजिटिभ सोचले गर्दा र मेरो बुवाहरूको पनि सोच यही थियो कि बाबु अहिले सङ्कटको बेला छ, सङ्कटको बेलामा हामी धेरै धारण गरेर काम गऱ्यो भने भोलि चाहिँ जब सुखको बेला आउँछ यो समस्या निरन्तरता त रहने होइन। यो कुनै पनि देशमा यस्तो अवस्था निरन्तर रहन सक्दैन। केही समयको लागि यस्तो अवस्था छ, यो अवस्थालाई बरु जसरी पनि धेरै धारण गरेर निकालौँ। जब धेरै धारण गरेर निकालिसकेपछि समय आइसकेपछि अनि हामी यसलाई जुन छ आज जुन हामी घाटा लोस जुन पनि बियर गर्दै आइराखेका छौँ त्यसले हामी बरु पछि राज्य सरकारको सहायताले कसरी पनि जुन छ हामी उद्योगलाई अगाडि बढाउन सकिन्छौँ भन्ने हाम्रो यो व्यक्तिगत धारणाले गर्दा मैले जुन छ उद्योगलाई निरन्तरता दिइराखेको थिएँ सर।
उत्पादनको अवस्था के छ? उत्पादन गर्न चाहिँ कतिको कठिनाइ छ? वास्तवमा भन्ने हो भने अब यो कच्चा पदार्थका कुराहरू भए, अब किनभने यस क्षेत्रमा पनि कच्चा पदार्थहरू त छन् यहाँको चाहिँ उद्योगलाई पुग्ने, तर कच्चा पदार्थ चाहिँ बाहिरबाट ल्याउन पर्ने बाध्यता छ।
हजुर हजुर हजुर, एकदम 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 सही
ती बाध्यताहरू चाहिँ किन सिर्जना भयो त?
हो। यो कुरा अलिकति यहाँनिर आएर फेरि म पुनः जुन छ राज्य सरकारलाई हामी दोष दिन के चाहन्छु भने दोष भनिदिनुहोस् या कम ध्यानको जुन छ राज्य सरकारले के रहेछ भने जुन मान्छेसित उद्योग छैन, जसको आज उद्योग पनि छैन र उद्योग लगाउने प्लानिङ पनि छैन, त्यस्तो मान्छेहरूले खानी हामी किन दिँदै आइरहेको छौँ? जो मान्छेसित आज उद्योग छ र अहिले उद्योगलाई खानीको आवश्यकता छ त्यस्तोलाई हामीले प्राथमिकताको रूपमा खानी दिने या उहाँलाई हामीले यहाँनिर छ यो उपलब्धता गरायो भने त हामीलाई सहज हुन्थ्यो नि, किन मान्छे बाहिर गइराखेको हुन्थ्यो, हामीलाई धेरै फाइदा हुन्थ्यो। एउटा त हाम्रो पुँजी हाम्रो देशमा थन्केर बसिरहेको हुन्थ्यो र सायद मैले त्यस्तो अवस्था भयो भने हाम्रो अझ यो उद्योगलाई हामी चाहिँ अझ बढी अगाडि बढाउन सकिन्थ्यो होला कि जुन मलाई लागिराखेको छ तपाईँको। त्यसले गर्दा यो सब कुराहरूमा हामीले जुन छ त्यो अलिकति निरन्तरता हामीले जुन पाउनुपर्ने हो राज्य सरकारबाट जुन सहयोग सहायता भन्नुहोस् तपाईँको खानी विभागको रूपमा त्यो हामीले पाउन सकेको हुन्न। मलाई अहिले पनि याद छ तपाईँको एकचोटि मैले जुन छ तपाईँको यो सुर्खेतभन्दा अगाडि जुन छ कुन एउटा गाविसमा जुन छ मलाई अहिले याद भएन, तपाईँको त्यहाँ राम्रो खानी छ। मैले त्यो राम्रो खानीको लागि मैले त्यहाँ जाँदाखेरि होइन अहिले त हाम्रो यो उसमा जुन छ खानी विभागले आफ्नै उसमा लिइराखेको छ, आफ्नै अन्डरटेकिङ लिइराखेको छ। आफ्नो अन्डरटेकिङ लिइराख्नु भएछ भने केही क्राइटेरिया त होला, आखिर उद्योगहरूले खोजिराखेको छ भन्ने कुरा हाम्रो त्यस्तो कुनै पनि क्राइटेरिया छैन। अहिले पनि त्यो खानीहरू जुन जसलाई पाइसक्नु भएको छन् उहाँहरूले उद्योगको पनि कुनै प्रोग्राम छैन जुन मलाई लागिराखेको छ है। त्यो राज्यले जुन छ तपाईँको जुन उद्योगहरू छ उहाँले त्यस्तो त्यस्तो खानीहरू चाहिँ उपलब्ध गराइदियो भने मेरो चाहिँ अलिक सहज हुन्थ्यो होला जुन मलाई लाग्छ सर।
अब यहाँ भनौँ न सम्पूर्ण कुरो चाहिँ गएर ठोकिन्छ राज्य व्यवस्था र सरकारसँग चाहिँ ठोकिन्छ होइन।
हजुर एकदम एकदम
अब यस क्षेत्रमा उद्योग वाणिज्य महासङ्घ, उद्योग वाणिज्य सङ्घदेखि लिएर चाहिँ अब व्यापारीका चाहिँ नेताहरू पनि छन्।
हजुर।
के छ उनीहरूको चाहिँ धारणा औद्योगिकहरूप्रतिको?
नै एउटा कुरा के हो कि उनीहरूले त उद्योगको र उद्योगीको तर्फबाट आवाज मात्रै उठाउन सकिन्छ, हो कि न? आज उहाँहरूले पटक पटक यो आवाज उठाइराख्नु भएको छन् कि स्थानीय सामानलाई कसरी प्रोत्साहित गरोस्, स्थानीय सामानको कसरी प्रत्येक ठाउँमा कन्जम्सन होस् भन्ने कुरा उहाँहरूले उठाइराख्नु भएको छन्। तर एउटा कुरा के छ भने कुनै पनि चाहे व्यवसाय होस् चाहे हाम्रो जनजीवन होस्, त्यो प्रत्येक कुरा जुन छ त्यो सरकारको नीति नियमले मात्रै प्रभावित हुन्छ। र आज त्यसैले गर्दा जनताहरूले आफ्नै यो जुन छ जनसरकार जुन छ चुनिनु भएको छ, किनकि जनसरकार यो चुनिसकेपछि जनताको सरकारले भोलि कोही जनताको दुख पीडा उहाँले हेर्दै आइराख्नु भएको कुरा हो, सायद केही गर्नुहुन्छ कि भनेर। तर अहिले तपाईँ हेरिराख्नु भएको छ, खोइ त जसले पनि आउन बित्तिकै कर बाहेक अरू कुनै कुरा गरेकै छैन। मैले त अहिलेसम्म कहीँ पनि सुनेको छैन जसले कि जुन छ तपाईँको जनताको सुख सुविधाको लागि केही गरिराख्नु भएको छन् कि आय सुविधा परेछ त्यसको लागि केही गरिराख्नु भएको छन् कि अनि व्यापार प्रवर्धनको लागि केही गरिराख्नु भएको छन् कि भने म त जुन दिनदेखि सरकार घोषणा भएको छ त्यो दिनदेखि कर बाहेक अरू अर्को कुरा मैले चाहिँ सुन्न पाएको छैन। त्यति मात्रै जुन छ मैले सुन्न पाइराखेको छु।
भनेपछि अब सरकार तीन तहका सरकार बनिसके।
हजुर
अब सरकार बनेर तपाईँहरूको जुन अपेक्षा थियो, तपाईँहरूले जुन उद्योगपतिले सोच्नु, उद्योग व्यवसायीले सोच्नु भएको थियो त्यो चाहिँ पाउनु भएन।
हजुर हजुर
र अब यो स्थानीय सरकारले त तपाईँको उत्पादन चाहिँ प्रयोग कतिको गरेका छन्?
हो, यो एकदम तपाईँले बहुत राम्रो कुरा उठाउनुभयो किन सर। के छ भने म पटक पटक यो कुरा भन्दै आइरहेको छु, जहिलेसम्म तपाईँ स्थानीय उद्योगहरूलाई तपाईँ अगाडि बढाउँदिनुहुन्न भने कसरी देश चल्छ त, कसरी ठाउँ चल्छ, उद्योग कसरी चल्छ? आज अघि तपाईँले सोधेको अनुसार मैले भने जस्तो हामी विगतमा 10 देखि 15 वर्षदेखि जुन छ हामी दुःख झेल्दै जुन यहाँसम्म पुगेछौँ, त्यो जो तपाईँ जे सामान्य प्रयोग गर्नुहुन्न भने त्यो कहाँबाट हामी अगाडि बढ्न सकिन्छौँ? नयाँ उद्योगहरू कसरी आउन सकिन्छ? उद्योगीहरू पहिल्यै तपाईँको हतोत्साहित भइसकेछ। तपाईँ अहिले पनि हेर्नुहोस्, हाम्रो यो क्षेत्रमा उद्योगहरू कहाँ छ त? उद्योगहरू त्यहाँ छँदै छैन। रहेका उद्योगहरू जुन छ विगतमा जति जुन उद्योगहरू थियो उहाँहरू विस्थापित हुँदै गइरहेको छ। अहिले तपाईँ हेर्नुहोस्, तपाईँ यहाँको धेरै पुरानो मान्छे हुनुहुन्छ, तपाईँ हेर्नुहोस् गल्ला मण्डीको के हालत थियो, अहिले गल्ला मण्डीका व्यवसायीहरू सबै चाहिँ तपाईँको विस्थापित हुँदै गइरहेको छ, यहाँ व्यापार छँदै छैन। हामी जस्ता दुई चारजना उद्योगी व्यापारीले त्यतिखेर जुन छ ल भोलि जुन छ जनताको सरकार आउन बित्तिकै सायद स्थानीय सामानलाई प्रोत्साहित दिन्छ कि भन्ने आशको रूपमा हामीले चाहिँ अगाडि बढ्दै आइरहेको थियो। तर अहिले पनि खोइ मलाई त यहाँ के महसुस भइरहेको छ भने स्थानीय उद्योगपतिलाई जुन छ त्यो खालि चन्दादाताको रूप बाहेक अरू कुनै पनि रूपमा हेरिएको छैन, जुन मेरो व्यक्तिगत एउटा चाहिँ सोचाइ जुन छ त्यो मलाई यस्तो अनुभव भइरहेको छ।
भनेपछि यहाँको भनाइ नजिकको तीर्थ हेला भने जस्तै हो, किनभने स्थानीय स्तरमा चाहिँ अहिले यो विकासका कामहरू द्रुत गतिमा अगाडि बढिरहेका छन्।
हजुर
यहाँको स्थानीय उत्पादनको प्रयोग भएको छैन, हामी एउटा चन्दादाताको रूपमा मात्रै चाहिँ प्रयोग गरिन्छौँ भनेर चाहिँ भन्नुभयो।
हजुर हजुर एकदम।
भनेपछि नजिकको तीर्थ हेला भने जस्तै हो।
अनि अब यो त कुरा के हो भने यो हामीले बुझ्न सकेनौँ कि नजिकको तीर्थ हेला हो, त्यो पनि तपाईँको भनाइ यो पनि हुन सकिन्छ होला। यो राज्य सरकारले यो कहिले यो कुरामा ध्यानै पुर्याउन सकेको छैन कि हामीले आफ्नो उद्योगहरूलाई कसरी अगाडि बढाउने हो। उद्योगहरूको मलाई चाहिँ के लाग्छ भने राज्यले अहिलेसम्म यो कुरा बुझेकै छैन कि उद्योगहरूको महत्त्व के छ। किनकि आज तपाईँ हेर्दै जानुहोस्, तपाईँलाई यो थाहा छ कि हाम्रो देशमा अहिले व्यापारिक घाटा कति भइरहेको छ। यो व्यापारिक घाटा कसले पुरा गर्न सकिन्छ? सिर्फ और सिर्फ उद्योगपतिले मात्रै पुरा गर्न सकिन्छ सर। उद्योगपतिलाई चाहिँ तपाईँले साथ दिनु भएन, उद्योगहरूलाई चाहिँ तपाईँ अगाडि बढाउने नीति ल्याउनु भएन भने कहाँबाट चाहिँ तपाईँको त्यो घाटा पुरा हुन्छ? र तपाईँको त्यसले गर्दा राज्य सरकारले पहिले त यो सोच बनाउनु पर्यो कि उद्योगहरूलाई हामीले ल्याउनु छ, उद्योगपतिहरूलाई अगाडि बढाउनु छ, जुनसुकै पनि स्किम दिएर हो। विगतमा हेर्नुहोस्, तपाईँ उद्योगमा ल्याउँदाखेरि, उद्योगहरू ल्याउँदाखेरि 5 वर्ष 10 वर्ष चाहिँ तपाईँको करमा छुट दिइराखेको हुन्थ्यो ताकि उद्योगहरू प्रोत्साहित हुन्थ्यो। ए बाबा, हामी जब लगानी गर्दै आइराखेको छौँ भने हाम्रो सोच के छ भने हामीहरूलाई सुरक्षा कसरी बनाउने, सुरक्षित बनाउनु पर्ने हो। उद्योगहरूमा चाहिँ तपाईँको हडताल बन्द गरिदिनु पर्ने हुन्छ। उद्योगमा हडताल आज तपाईँ हामीले यो विचार गर्नुहोस्, हामी करोडौँ रुपियाँको लगानी गरिराखेको हुन्छौँ, दुईजना मान्छेले आएर हाम्रो उद्योग बन्द गराइदिएको हुन्छ, हाम्रो के छ हैसियत, हाम्रो के छ क्यापेसिटी, खोइ कसैले त्यसैतिर ध्यानै दिन चाहँदैन। यो सबै नीति नियमहरू तपाईँको उद्योगलाई सुरक्षा पुर्याउने गरी ल्याउनु पर्ने हुन्छ जुन मलाई लागिराखेको छ है। त्यो ल्याउने, स्थानीय उद्योगपतिहरूलाई के के स्किम उपलब्ध गराउनु पर्ने हो त्यो सबै ल्याउनु पर्ने हुन्छ। अझ तपाईँको नयाँ प्रवृत्ति, म त एउटा कुरा के भन्न चाहन्छु भने उद्योगपतिहरू जुन छ रहेको उद्योगहरूलाई कसरी अगाडि बढाउने हो र नयाँ उद्योगहरू यो क्षेत्रमा खोजी गरेर एउटा इन्फर्मेसन डेस्क राखिदिएपछि अनि लगानीकर्तालाई निम्न ब्याजमा चाहिँ तपाईँ पैसा उपलब्ध गराउनुहुन्छ भने धेरै उद्योगहरू आउन चाहिँ सकिन्छ जस्तो मलाई लागिराखेको छ।
भनेपछि अब यो बजेट भाषण पनि भइसक्यो, किनभने स्थानीय सरकार जस्तो भनौँ न, अब स्थानीय सरकारको पनि भयो, प्रदेश सरकारको पनि भयो, सबै तहका चाहिँ सरकारको चाहिँ बजेट भाषण पनि भइसक्यो।
हजुर हजुर सर।
भनेपछि बजेट भाषणमा चाहिँ कतिको चित्तबुद्ध आयो यहाँको कुरा?
अनि अब मेन कुरा के रहेछ भने बजेट भाषण एउटा कुरा के हो भने मलाई के लाग्छ भने अघि तपाईँले सुरुमै भनिदिनु भयो बजेट भाषण, भाषण भन्नाले भाषणै हो सर। त्यसलाई जुन छ यो भनेर हामी चाहिँ भन्न सकिन्छौँ। कुनै पनि चिज जुन छ त्यो भाषण भन्ने बित्तिकै शब्द त्यसैमा भाषण र व्यवहारिकतामा रात दिनको फरक हुन्छ सर। खालि भाषण मात्रै गरेर हुँदैन, व्यवहारिकतामा चाहिँ सरकारले जानुपर्ने हुन्छ, व्यवहारिकतामा गएर मात्रै काम हुनेवाला छ। त्यति मात्रै मेरो जुन छ त्यो सरकारको अगाडि सबैको अगाडि एउटा निवेदन छ, त्यति मात्रै छ।
अहिलेसम्म भनौँ न अब एक वर्षै भइसक्यो सरकार गठन भइसकेको होइन, सरकारले काम थालनी गरेको पनि एक वर्ष पुग्न लागिसक्यो।
हजुर सर, हजुर सर,
के छ, कतिको समन्वय भएको छ स्थानीय सरकारहरूसँग अथवा प्रदेश सरकारसँग? अब तपाईँको सङ्घीय सरकारको त कुरै नगरौँ, अहिले टाढाको चाहिँ विषय भयो होइन।
हजुर एकदम एकदम।
प्रदेश सरकार र स्थानीय सरकारसँग चाहिँ कतिको यहाँहरूसँग समन्वय हुन्छ?
समन्वय भन्नाले हेर्नुहोस्, हामी जुन छ तपाईँको अहिले त जुन तपाईँले भन्नुभयो हाम्रो प्रदेश सरकार त छँदैछ। अब अहिलेसम्म खासै मलाई लाग्दैन प्रदेश सरकारले आफूले पनि यो कुरा बुझेको छैन होला कि हामीसित के अधिकार छ, के पावर छ। अघि मैले भने जस्तो कुरा चाहिँ प्रदेश सरकार होस् या स्थानीय सरकार होस्, सबले एउटै कुरामा अध्ययन गर्दै आइराख्नु भएको छन् कि कुन तरिकाले हामी कर बढाउन सकिन्छौँ, कर कसरी बटुल्न सकिन्छौँ। मलाई कुरा के लागिरहेको छ भने जनताको चिन्ता गर्नुभन्दा पनि उहाँले अहिलेसम्म आफ्नो नि कसरी चल्छ, मन्त्रालय कसरी चल्छ भन्ने मात्रै चिन्तामा बढी व्यस्त हुनुहुन्छ। अब तपाईँले जुन यो कुरा उठाउनुभयो स्थानीय तहका जुन छ सरकारहरू, स्थानीय तहका सरकारहरूमा हामी गएर पटक पटक भेटिराखेका छौँ। उहाँले हामीले यो कुरा भन्दै आइराखेका छौँ कि तपाईँहरूले हामीले जुन छ तपाईँ स्थानीय उद्योगहरूलाई अगाडि बढाउनुहोस्, हाम्रो प्रडक्टलाई तपाईँ अगाडि बढाउनुहोस्। आखिर हामीले आज यत्रो राम्रो गुणस्तरको सिमेन्टहरू उत्पादन गर्दै आइराखेका छौँ, त्यो सिमेन्टहरू उत्पादन तपाईँहरूले यो नियम कानुन किन ल्याउनुहुन्न कि स्थानीय सामानहरूलाई हामीले प्रयोग गर्ने हो। आज तपाईँले यत्रो बजेट तपाईँ हेर्नुहोस्, आज करोडौँ अर्बौँ रुपियाँको बजेट आइरहेको छ, त्यो पैसा नेपालगञ्जमा थन्के भने, यहीँ थन्के भने तपाईँको म भन्न चाहन्छु यो तपाईँको पुरा तपाईँको काया फेरिन्छ यो सहरको, यो ठाउँको। किनकि यो करोडौँ रुपियाँको अर्बौँ रुपियाँको बजेट जब यहाँ थन्किन्छ भने एउटा त तपाईँ यो विचार गर्नुहोस्, यहाँका युवा साथीभाइहरूले बाहिर जानु पर्दैन। अहिले तपाईँ हेर्नुहोस्, जुन घरमा पनि जानु सबै घरबाट लगभग लगभग मान्छेहरू विदेश गइराखेको छ। त्यो विदेश किन जानु पर्यो? कोही पनि मान्छे विदेश जान चाहन्छ? कोही विदेश जान चाहँदैन सर।
यहाँको पैसा यहाँ थन्क्यो भने, यहाँका उद्योगपतिहरू बलियो भयो भने त्यो म भन्छु युवालाई रोजगारी दिने काम हाम्रो हो, हामी दिन्छौँ, हामी रोजगारी पनि दिन्छौँ, यो बाहिर गएको युवाहरूलाई हामी रोक्ने काम पनि गर्छौँ, समय बेला कालमा हामी उहाँलाई प्रशिक्षण दिने काम पनि गर्छौँ। त्यो सबै काम हामी गरिसकेपछि मेरो पुनः स्थानीय सरकारलाई पनि यो छ, आफ्नो जिम्मेवारी बुझेर तपाईँले स्थानीय सामानहरूलाई महत्त्व दिनुहोस् भन्ने मात्रै मेरो पटक पटक जुन छ सुझाव छ।
मेरो अझै प्रश्न हुन सकिनँ म, किनभने जस्तो मैले यहाँलाई सोध्न खोजेको के थियो भनेपछि जस्तो सरकार किनभने परिवर्तन होला कि राम्रो होला भनेर चाहिँ परिवर्तन खोजेर यहाँ विगतका चाहिँ अप्ठ्यारा दिनहरूलाई चाहिँ काटेर यहाँसम्म आउनुभएको होइन।
हजुर हजुर सर, हजुर एकदम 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 सर एकदम।
र परिवर्तन खोजेको एउटा चाहिँ उद्योगिक व्यवसायीले होइन सरकारसँग चाहिँ के पायो त? कम्तीमा एक वर्षको बिचमा चाहिँ यसो भेटघाट गरेर के छ कसो छ, तिम्रो उद्योग चाहिँ कस्तो चलेको छ अथवा यसलाई चाहिँ के गर्नुपर्छ भन्ने खालको आश्वासन पाइए?
नै त्यस्तो हामीले कुनै पनि आश्वासन सर पाएको छैनौँ। बरु हामी गइराखेको हुन्छौँ, हामीले प्रस्ताव सरकारको अगाडि राखिराखेको हुन्छौँ। अनि अब त्यही त हो, अगाडि कुरा गर्दाखेरि अब त्यो म यो कुरा बुझ्दैनौँ, हामी गएको बेलामा हाम्रो मुखको अगाडि मात्रै हो कि के हो, त्यो खालि मुखको अगाडि त मात्रै यो कुरा चाहिँ हामीले थाहा पाउँछौँ कि सर होइन हामी यो कुरामा जुन छ सहमत छौँ, तर व्यवहारिकतामा त्यो खोइ मैले त कहीँ पनि अहिलेसम्म सहमति चाहिँ अनुभव गरेको छैनौँ। तपाईँ यहाँ विचार गर्नुहोस्, यो नेपालगञ्ज क्षेत्रमा यत्रो नालाहरू बन्दै आइरहेको छ, यत्रो चाहिँ तपाईँको निर्माणको कामहरू भइरहेको छ, खोइ यहाँ हामीले एक बोरा पनि यहाँ तपाईँको जुन छ स्थानीय सामान प्रयोग भइरहेको छैन। यही चाहिँ तपाईँको अन्त अन्त सबै ठाउँमा जुन छ मान्छेहरूले यही सिमेन्ट मात्रै प्रयोग गर्नुपर्छ, यो स्टार ओपिसी मात्रै प्रयोग गर्नुपर्छ, यति सिमेन्ट मात्रै प्रयोग गर्नुपर्ने हुन्छ भने मान्छेले त्यहाँ तोकेर मात्रै बसिरहेको छ। खोइ त यहाँ त केही पनि तपाईँको मलाई कहीँ यही लाग्दैन। अस्ति जुन छ तपाईँको जे विषयमा जुन छ यो स्थानीय दर रेटहरू कायम हुँदाखेरि पनि बडा मुस्किलले यो कुरा चाहिँ त्यहाँ लागू भएको हो। त यो स्थानीय दर रेटहरू लागू भइसकेपछि यो कुरालाई व्यवहारिकतामा लागू गर्नु पर्यो नि सर।
एकदमै तपाईँको भनाइमा पक्कै पनि म सहमत छु। सञ्जयजी, कुरा चाहिँ के भने जस्तै मैले अब सङ्घीय सरकारसँग त पहुँच चाहिँ थिएन, पहुँच चाहिँ हुन सकेन, किनभने विगतका चाहिँ वर्षहरूमा पनि विगतका समयहरूमा पनि हामी काठमाडौँ गएर मन्त्रालय चाहिँ धाउने कुरा पनि हुन्न थियो र अहिले चाहिँ तपाईँको स्थानीयदेखि लिएर प्रादेशिक सरकार पनि गठन भइसकेको अवस्थामा पनि हामीलाई चाहिँ उस्तै खालको समस्या छ, उस्तै खालको चाहिँ हामीलाई भेट गर्न नै गाह्रो र चाहिँ उहाँहरू आउने त कहाँ छ कहाँ छ, हामी गएर चाहिँ भेट्न पनि गाह्रो भन्नुहुन्छ।
हजुर सर, हो, एकदम एकदम एकदम
भनेपछि के परिवर्तनको चाहिँ अर्थ के भयो त?
हो। यो परिवर्तनपछि हामीले त खोइ अहिलेसम्म केही पनि त्यस्तो परिवर्तनमा जुन छ सुखको केही अनुभव चाहिँ गरेको छैनौँ। हामीलाई त के लाग्छ भने जति परिवर्तन आइरहेको छ त्यो परिवर्तनमा जनताको सुख सुविधाको ख्याल गर्नुभन्दा पनि एउटा त्यो मानसिकता, मैले आफूले उद्योगपति भएको नाताले हामीले के मानसिकता महसुस गरेछौँ भने कि प्रत्येक काममा मान्छेलाई अप्ठ्यारो बनाएर राख्यो भने के लाग्छ भने सरकारलाई के होइन अब हामीले काम गरेछौँ। हाम्रो सोच के छ भने कुनै पनि चिजलाई तपाईँ सुविधायुक्त बनाउनुहोस् नि बाबा, तपाईँको यहाँको जनताको कति पढे लेखेको छ सबै कुरा हामीले बुझ्नुपर्छ, यहाँको माहौल हामीले बुझ्नुपर्छ, कम जनता पढे लेखेको छ। तपाईँ अहिले हेर्नुहोस् नि ट्याक्समा रात दिन कति हिसाब किताब, अनि सबै जिम्मेवारी कसको? उद्योगीको र व्यवसायको मात्रै। आज एउटा कुरा भन्न चाहन्छु म तपाईँलाई, एउटा सानोतिनो कर्म हामीले यो तोकेर बसिदिन्छ, हामी यो यस्तो होइन यति मात्रै मान्छौँ। ए बाबा त्यसको प्रमाणिकतामा जानु पर्यो नि, कि त तपाईँ प्रमाणिकता उठाएर ल्याउनुहोस्, त्यो न त प्रमाणिकता उठाइराख्नु भएको छ, त्यो खालि तोकिएको भरमा मात्रै। अर्को कुरा के रहेछ भने सरकारको नीति अहिले पनि मलाई के अनुभव रहेछ, खालि कर बाहेक कुनै नीति छैन। तपाईँ चोखो रूपले व्यवसाय गरेर अगाडि बढिराख्नु भएको छ, त्यसले सहज रूपतासित स्वीकार गर्नुभन्दा पनि असहज कसरी बनाइदिने हो त्यो वातावरण हो। अब असहज वातावरण बनाएर जनता तपाईँलाई थाहा छ कतिको म्यान पावर यहाँ उपलब्ध छ, हामीले कति अप्ठ्यारो छ काम गर्न, हामीले यति काम गर्न अप्ठ्यारो भएको बेलामा हामीले यस्तो त्यो भइराखेको छ कि खोइ हामीले कुनै अनुभवै गरेको छैनौँ कि नयाँ परिवर्तन आएर हामीले सुखको अनुभव कहीँ पनि गएको छैनौँ सर, त्यसमा कुनै दुई मत होइन।
एकैछिनको विश्रामपछि हामी पुनः जोडिनेछौँ, हामीसँगै रहनुहोला। कार्यक्रममा पुनः स्वागत छ। सञ्जयजी, जस्तो अब यहाँले भन्नुभयो भने सरकारसँग हामीलाई चाहिँ नि अब स्थानीय सरकार होस् या प्रादेशिक सरकार होस् हामीलाई चाहिँ नि उस्तै छ, कुनै फरक छैन त भन्नुभयो यहाँले होइन।
हजुर हजुर हजुर।
अब के गर्नुपर्छ यो सरकारलाई? जस्तो सिंहदरबार चाहिँ गाउँ गाउँमा घर घरमा चाहिँ ल्याउने भनेर जुन नारा, त्यसपछि चर्चा निकै चाहिँ चले होइन, तपाईँहरूले पनि सायद त्यही भनेरै होला, त्यही आधारमै चाहिँ स्थानीय सरकार बनाउनु भयो, निकै लाग्नुभयो पनि होइन, निकै खर्च पनि गर्नुभयो होला।
एकदम हजुर, एकदम एकदम सही कुरा हो, एकदम साह्रै खर्च भएको छ
अनि अब यो स्थानीय सरकार के अरे यो सिंहदरबार चाहिँ नि घर घर ल्याउन, गाउँ गाउँ पनि होइन, अझै घर घर ल्याउन चाहिँ के गर्नुपर्छ होला?
एकदम। हेर्नुहोस्, घर घर ल्याउने भन्नाले त आज तपाईँको जनप्रतिनिधिहरू छँदैछ। मेरो विचारले यो घर घर ल्याउने काम त चाहिँ भइसकेछ। घर घर ल्याइसकेपछि पनि अब त्यसलाई जुन छ त्यो लागू कसरी गर्नुपर्ने हो, जनतालाई सहज कसरी हुनुपर्ने हो, त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। किनकि अब अझ तपाईँ भन्नुहुन्छ भने सहज रूपको लागि जुन छ अब अहिले हेर्नुहोस् त तपाईँको धेरै कुराहरू जुन छ तपाईँको अहिले चाहिँ कहाँ जुन छ तपाईँको पासपोर्ट पनि यहाँ बनिरहेको छैन, सानोतिनो कुरा हो। आज तपाईँ विचार गर्नुहुन्छ पासपोर्ट कति इम्पोर्टेन्ट कुराहरू हो। पासपोर्टको लागि मान्छेले काठमाडौँ जानुपर्ने हुन्छ सरकारी कामहरूको लागि। घर घरको मतलब के हो कि भने चाहिँ तपाईँले सबै कुरा आफ्नै ठाउँमा चाहिँ होस्, बल्ल चाहिँ तपाईँ घर घरको रूपमा चाहिँ त्यसलाई चाहिँ मान्यता तपाईँ दिन सक्नुहुन्छ, हो कि न? अहिले तपाईँको जुन छ, म त अझ कुरा के भन्छु भने चाहिँ तपाईँको जन्म दर्ता होस्, यो सबै कुराहरू तपाईँको स्थानीय वार्डमै अझ हुनुपर्ने हो। स्थानीय वार्डमा भएपछि त्यो कुराहरूलाई जुन छ अझ तपाईँ गम्भीरतापूर्वक लागू गर्न सक्नुहुन्छ होला जुन मैले।
मैले जन्मदर्तासँग चाहिँ जोडिनँ। मैले भन्न खोजेको के भने जुन आश्वासन तपाईँसँग चाहिँ नि त्यो चुनावको बेलामा होइन, तपाईँ त्यतिखेर आर्थिक सहयोग गर्ने बेलामा भनौँ, अझ भनौँ न चुनावको बेलामा विभिन्न राजनीतिक दलहरूका चाहिँ नेताहरूले तपाईँलाई यो गर्नेछौँ, तपाईँलाई चाहिँ यसरी चाहिँ तपाईँको उत्पादनलाई यसरी प्रयोग गर्नेछौँ, तपाईँलाई करमा चाहिँ यसरी छुट दिनेछौँ, तपाईँलाई चाहिँ नि भनौँ न तपाईँको उद्योगलाई चाहिँ नि यसरी भयरहित चाहिँ बनाउनेछौँ भन्ने खालका चाहिँ जुन आश्वासन तपाईँले पाउनु भएको थियो नि, त्यो आश्वासन त्यो कार्यान्वयन चाहिँ गराउनका निम्ति चाहिँ के गर्नुपर्छ होला भनेर भन्नु खोजेँ मैले।
हजुर हजुर हो हजुर हजुर एकदम हो हजुर एकदम हजुर। कार्यान्वयन त गर्न बडा सजिलो कुरा हो। हेर्नुहोस्, एउटा कुरा के हो कि कार्यान्वयन गर्न त उहाँले जुन छ नीतिमै यो कुरा ल्याइदिए भइहाल्छ कि हामीले स्थानीय उत्पादनलाई हामीले महत्त्व दिनुपर्ने हुन्छ, स्थानीय उद्योगहरूलाई हामीले महत्त्व दिनुपर्ने हुन्छ, स्थानीय व्यवसाय कसरी प्रवर्धन गर्ने त्यसमा महत्त्व दिनुपर्ने हुन्छ। आखिर मेन कुरा के रहेछ भने आश्वासन दिएर मात्रै हुँदैन सर, त्यो कुराहरूले उहाँले आफ्नो नीतिमा लगाइसकेपछि जुन छ बल्ल जुन छ अगाडि बढ्छ। हो, कुनै पनि चिज पहिला स्थानीय व्यवसायहरूलाई जुन छ दिने, त्यो स्थानीय व्यवसायीहरूले नसकेपछि बल्ल बरु जुन छ बाहिरको मान्छेहरूले जुन छ तपाईँ कल गर्नुपर्ने हो। किनकि स्थानीय व्यवसायीहरूले कहिले हुन सकिन्छ होला कुनै पनि चिज, मैले अघि भन्दै आइरहेको छु तपाईँको हाम्रो यो क्षेत्र उत्पादनमा अहिले पनि कमजोर छ, कमजोर रहेका सामानहरू तपाईँ बाहिरबाट ल्याउनुहोस् र बाहिरबाट आइसकेपछि उद्योगहरूले स्वयंले यहाँ उत्पादन गर्न चालु गरिदिनुहुन्छ नि। पहिला त तपाईँले जुन चाहिँ यहाँको यो नियमै ल्याउनु पर्यो कि जहाँसम्म हुन्छ हामीले यहीँको सामान प्रयोग गर्ने हो। यो नियम ल्याउन बित्तिकै त चाहिँ हामी अगाडि बढिहाल्छौँ सर, कति टाइम लाग्छ र?
तपाईँहरूले आवाज चाहिँ किन उठाउनु भएन अहिलेसम्म?
आवाज त हेर्नुहोस्, मेन कुरा के छ सर, हामीले जुन आवाज उठाइरहेका छौँ यो आवाज मलाई के लाग्छ भने हामीले जुन आवाज उठाउँछौँ त्यो बन्द कोठामा गएर उहाँहरूलाई व्यक्तिगत रूपले भेटेर हामी आवाज उठाइरहेको हुन्छौँ। व्यक्तिगत रूपले भेटेर जुन आवाज उठाइरहेको हुन्छु त्यो आवाज मलाई लाग्छ त्यहीँको त्यहीँ बसिसकेको छ। अलिकति मलाई के लाग्छ यो आवाज उठाइदिन लागि अलिकति मिडिया साथीभाइहरूको पनि सहयोगको आवश्यकता चाहिँ हामीले महसुस गरिराखेको छौँ। किनकि हाम्रो आवाजलाई बल पुर्याउने काम मिडियाले मात्रै गर्न सकिन्छ। मिडियाले कुरा यो बल पुर्याउन बित्तिकै सबको आँखा खुल्छ, हो वास्तवमा यो कुरा जायज हो, यो जायज कुराले हामीले किन मानिराखेका छैनौँ भने उहाँहरूको पनि मानसिकतामा चाहिँ परिवर्तन आउँछ। आज हेर्नुहोस् न, चुनाव लिनुहोस् या संहिताको कुराहरू लिनुहोस्, बेला वक्तमा जुन छ मान्छेहरूले जसले पनि आवाज उठाउँदै आइरहेको छ त्यो उठाएको आवाजलाई बल दिने काम कसले गरेछ? बल दिने काम त मिडियाले गरेछ नि सर। त बल दिने काम मिडियाले गरिसकेपछि अवश्य हामीलाई त्यो आश जुन छ हाम्रो पुरा पनि हुन्छ र जुन हामीले स्थानीय सरकारले जुन हामीलाई जुन आश्वासन दिनुभएको छ त्यो आश्वासन जुन छ त्यो व्यवहारिकतामा जुन छ त्यो लागू भएर आउँछ, जुन मलाई यस्तो व्यक्तिगत रूपले त्यस्तो कुरा महसुस भइरहेको छ।
सञ्जयजी, अब यहाँले जस्तो अघि पनि भन्नुभयो, हामीलाई चाहिँ एउटा चन्दादाताको रूपमा मात्रै हेरिन्छ, हामीलाई कुनै खालको चाहिँ नि एउटा सुविधा जुन पाउनुपर्ने हो, हामीलाई चाहिँ जुन आश्वासनका सुविधाहरू चाहिँ त्यो कार्यान्वयन हुनुपर्ने हो ती भएका छैनन् भनेर यहाँले गुनासो त गरिराख्नु भएको छ।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर।
तर यो गुनासो मात्रै नभइकन यसलाई चाहिँ नि एकदमै कार्यान्वयनमा चाहिँ कार्यान्वयनको चाहिँ तहमा चाहिँ ल्याउनका निम्ति के गर्नुपर्छ होला जस्तो लाग्छ? मिडिया बाहेक, मिडियाले त आफ्नो काम गरिरहेछ।
फेरि पुनः त्यो कुरा आयो नि, हेर्नुहोस् यो कुरा के छ, जुन उहाँहरूले हामीलाई आश्वासन दिनुभएको विगतमा त्यो आश्वासनलाई व्यवहारिकतामा लागू गर्नु पर्यो।
व्यावहारिकतामा लागू गर्न एउटै मात्रै काम गर्न सकिन्छ कि जस्तो उहाँहरूले यो नियमै यो नीति नै ल्याइदिनु पर्ने हो कि हामीले यो पहिला स्थानीय सामानलाई महत्त्व दिनुपर्ने हो। पहिला यो नीति, यो काम हाम्रा जनप्रतिनिधिहरूले यो आवाज उठाइदिनु पर्ने हो। जुन पनि चुनेर आएको सरकार हो त्यो सरकारले यो तपाईँको आवाज उठाइदिइसकेपछि कि हामीले स्थानीय सामानहरूलाई महत्त्व दिनुपर्ने हुन्छ, स्थानीय उत्पादनहरूलाई महत्त्व दिनुपर्ने हुन्छ। त्यो उहाँले आवाज उठाउन बित्तिकै हेर्नुहोस्, कार्यान्वयन कसले गर्ने हो? कार्यान्वयन गर्ने हो उहाँका अधिकृतजीहरूले, उहाँको ब्युरोक्रेसीले कार्यान्वयन गर्ने हो कुनै पनि चिजमा। तर जनप्रतिनिधिले हाम्रो तर्फबाट प्रतिनिधित्व गरिदिनु पर्ने हो, हाम्रो आवाजलाई बल पुर्याइदिनु पर्ने हो, उहाँले यो नियम ल्याइदिनु पर्ने हो या नीति बनाइदिनु पर्ने हो कि हामीले जुन छ तपाईँको स्थानीय सामानलाई कसरी प्रयोग गर्नुपर्ने हो, स्थानीय व्यवसायलाई कसरी अगाडि बढाइदिनु पर्ने हो। किन स्थानीय व्यवसाय बढेपछि मात्रै यहाँका युवाहरूले पनि रोजगारी पाइराखेको हुन्छ, युवा पलायन पनि रोकिन्छ। त्यो सबै कुराहरू स्थानीय उत्पादनमा सब कुरा चाहिँ तपाईँको एउटै कुरासित जोडिएर बसिराखेको छ जुन मैले लाग्छ। आर्थिक समृद्धिको हामीले कुरा मात्रै गरेर हुँदैन सर, आर्थिक समृद्धिको नि यो सबै पार्टहरू जुन छ तपाईँको आर्थिक समृद्धिको नि हो कि स्थानीय उद्योगहरूलाई तपाईँ अगाडि बढावा दिनुहुन्छ भने मात्रै हामी आर्थिक रूपले यो क्षेत्रलाई मात्रै डेभलप गर्न सकिन्छौँ।
यहाँले अघि नै एउटा कुरा भन्नुभएको थियो, जस्तो नेपालगञ्जमा आएको पैसा नेपालगञ्जमै चाहिँ खर्च अथवा यस क्षेत्रमा आएको पैसा यस क्षेत्रमै खर्च हुन्छ भने यस क्षेत्रमै रोकिन्छ भने मात्र यहाँको चाहिँ आर्थिक समृद्धि हुनसक्छ।
एकदम एकदम
यहाँका चाहिँ जनताहरू निकै होइन अब बाहिर विदेश जान होस् अथवा कतै पलायन हुनबाट चाहिँ वञ्चित हुन्छन् भनेर यहाँले चाहिँ कुरा राख्नु भएको छ।
एकदम एकदम हजुर
तपाईँको उद्योगको अगाडिपट्टि कुनै नहर बन्दैछ अथवा कुनै विकासको काम भइरहेको छ, तपाईँको उद्योगबाट उत्पादन भएको चाहिँ सामग्री प्रयोग हुँदैन।
एकदम एकदम सही कुरा हो, त्यो एकदम दुःख लाग्ने कुरा छ सर।
तपाईँको चाहिँ नि भारतबाट चाहिँ ल्याएको अथवा अन्य देशबाट चाहिँ ल्याएका सामग्री चाहिँ उत्पादन हुन्छ।
एकदम एकदम सर
तपाईँलाई नेपाल सरकारले के विश्वास नगरेको हो तपाईँको उत्पादनलाई कि?
हो। नेपाल सरकारले हामीलाई विश्वास गरेको छैन भन्न मिल्दैन, नेपाल सरकारले आफूमाथि नै विश्वास गरेको छैन। किन हामीलाई त जब उहाँले नेपाल गुणस्तर चिन्ह दिइसकेपछि जुन छ यसको मतलब हाम्रो गुणवत्ता त कायम छ, तर उहाँले आफूमाथि नै यो भरोसा भएन नि कि हामीले दिएको गुणस्तर चिन्ह ठिक छ कि छैन भन्ने कुरामा जुन छ तपाईँको, हो कि होइन? त्यसले गर्दा उहाँले हामीलाई विश्वास गर्नुभन्दा पनि उहाँले आफूमाथि विश्वास गरिराख्नु भएन, जुन मलाई व्यक्तिगत रूपले महसुस त्यो रूपले भइराखेको छ। जब उहाँले कुनै पनि चिज एउटा जुन छ, अहिले पनि म भन्न चाहन्छु नेपाल गुणस्तर चिन्ह प्राप्त गर्नुपर्ने सर यति च्यालेन्जको कुरा हो र हामी यति उहाँका ट्यालेन्टेड अफिसरहरू हुनुहुन्छ नेपाल गुणस्तरमा, उहाँले प्रत्येक कुनै पनि चिज बिना टेस्टको कामै गर्नुहुन्न। त्यसपछि पनि हाम्रो स्थानीय उत्पादनहरूलाई पहिला कुरा त नेपाल गुणस्तर चिन्ह छ, त्यसलाई तपाईँले मान्यता दिनु पर्यो, हाम्रै गभर्मेन्टले त्यो दिइसकेको चिज हो। त्यसपछि पनि मान्छेले त्यो नभए तापनि आफूले पनि ठाउँ ठाउँमा टेस्ट गर्दै आइराख्नुहुन्छ। ए बाबा त्यो टेस्ट गरेर पनि तपाईँ त्यसलाई प्रयोग त गर्नुहोस् नि। म तपाईँलाई उदाहरणको रूपमा भन्छु, म ठाडो नाम लिन चाहिँ तपाईँको क्यामेरामा अहिले चाहँदैनौँ। दुई चारवटा प्रोजेक्टमा हाम्रो सिमेन्ट पास भए तापनि उहाँहरूले प्रयोग गर्नु भएन, खोइ किन? उहाँहरूको आफ्नै मनोबल जुन छ कमजोर मैले देखिराखेको थिएँ। हामीले कुरा गर्दाखेरि आश्वासन मात्रै पाइराखेको हुन्थ्यो। हामीले भन्थ्यो सर हाम्रो नेपाल गुणस्तर चिन्ह प्राप्त छ, तपाईँले आफ्नो ल्याबमा टेस्ट गर्नुभएको हो, आफ्नो पुनः ल्याबमा टेस्ट गरिसकेपछि तपाईँहरूको ल्याबमा त्यो कुरा पास पनि भइसकेको छ, अनि किन तपाईँ स्थानीय सामानहरूलाई महत्त्व दिनुहुन्न? हाम्रो सामानको तपाईँ स्थानीय सामानहरूलाई प्रयोग गरेर तपाईँ महत्त्व हेर्नुहोस् कति फाइदा हुन्छ। एउटा त लगानी कम हुन्छ ठेकेदारको, माल पनि उसले सस्तो रूपले पाइराखेको हुन्छ, गुणस्तरयुक्त सामान पाइराखेको हुन्छ, तपाईँले इमिडिएट पाइराख्नुपर्ने हुन्छ। किनकि स्टोरेज जब तपाईँको लामो स्टोरेज हुन्छ, लामो स्टोरेज भइसकेपछि अलिकति चाहिँ तपाईँको ह्रास गुणमा आएकै हुन सकिन्छ होला। उसले जुन छ स्टोरेजको ठाउँ उसले कस्तो राखिराखेको छ, त्यो स्थानीय उत्पादन प्रयोग गर्ने बित्तिकै ठेकेदार साहबहरूलाई सबलाई कति फाइदा छ, तुरन्त सामान आउँछ, कोस्ट वाइज तपाईँ हेर्नुहोस् कति सस्तो परिराखेको हुन्छ। यो सबै कुराहरूले हामीले ध्यानमा राख्नुपर्ने हुन्छ नि। हामी स्थानीय उत्पादनको छोडेर बजारको अर्को अन्तको ठाउँको सामान ल्याएर 50-50 60-60 100-100 रुपियाँ हामीले महँगो तिरिराखेको हुन्छौँ एक एक बोरामा। त्यो त कहाँसम्म, त्यो पैसा त बेकार गइरहेको छ नि, त्यो कुनै कामै नलाग्ने चिज हो। स्थानीय सामान तपाईँ प्रयोग गर्नुहुन्छ भने कुनै पनि समस्या आयो भने हाम्रो पनि यस्तो लाग्छ कि हाम्रो स्थानीय उत्पादन गइरहेको छ, हामीले स्थानीय उत्पादन अझ गुणस्तरभन्दा बढीभन्दा बढी कसरी गुणस्तरमा ध्यान दिनुपर्ने हो, त्यो सबै हामीले पनि जिम्मेवारी बोकिराखेको हुन्छौँ। त्यो धेरै फाइदाहरू छ सर।
भनेपछि कुनै अब प्रोजेक्टमा ल्याबले टेस्ट गरेर पास भएको तपाईँको चाहिँ उत्पादन पनि प्रयोग भएन भनेपछि त योभन्दा दुःखको कुरा त अरू के हुन सक्छ?
हजुर, एकदम एकदम सर, यो हाम्रो लागि त
भनेपछि अब यसलाई कार्यान्वयन गर्नको निम्ति चाहिँ के गर्नुपर्छ? किन यो करप्सन अझै पनि जारी छ भनौँ न, अथवा त्यस्तो कमिसनको चाहिँ कुरा हो, अथवा के लाग्छ तपाईँलाई, त के हुनसक्छ जस्तो लाग्छ?
हेर्नुहोस् सर, मैले अघि नै तपाईँलाई भनेको हो नि, तपाईँको अब म कमिसनको कुरा त म भन्दैनौँ, किनकि अहिलेसम्म मसित कसैले पनि कमिसनको कुरा नगरेसम्म मैले त्यो कुरा भन्न मिल्दैन, हो कि होइन? त्यस्तो कुनै कुरा पनि आएको छैन। हामीले जहाँ पनि गएको छौँ त्यो आश्वासन चाहिँ पाएकै छौँ। तर मलाई के लाग्छ भने अघि जुन तपाईँले हामीले भनेको भने उहाँले सरकारले या हाम्रो जुन चाहिँ उहाँले आफूमाथि नै भरोसा छैन जस्तो मलाई यस्तो महसुस भइराखेको छ। किनकि जब एउटा जुन छ कुनै पनि चिजले नेपाल गुणस्तर चिन्ह पाइसकेपछि तपाईँले त्यहाँ सोच्नुपर्ने ठाउँै छैन। योभन्दा राम्रो ठाउँ अरू मेरो चाहिँ स्थानीय चाहिँ सरकार होस्, स्थानीय सरकारले अझ योभन्दा राम्रो कुरा के हुन सकिन्छ कि एउटा त स्थानीय उत्पादन प्रयोग गरेपछि स्थानीय उद्योगपति अगाडि बढ्छ, स्थानीय हाम्रो जति आम्दानी बढेको हुन्छ हामी सामाजिक काम धेरै गर्न अझ सक्षम हुँदै जान्छौँ, बलियो हुँदै जान्छौँ, युवा रोजगारीहरू पनि यहाँबाट पाइराखेको हुन्छ। सबभन्दा ठुलो कुरा के रहेछ भने चाहिँ तपाईँको सामान पनि सस्तो र गुणस्तरीय पाउनुहुन्छ। यो पनि त स्थानीय सरकारहरूले सोच्नुपर्ने हो कि हामीले त्यही सामान कम मूल्यमा र बढी गुणस्तरको पाइराखेको हुन्छ, यो पनि त उहाँले सोच्नुपर्ने कुरा हो।
फ्याक्ट्रीबाट तुरुन्तै निस्किँदा निस्किँदै गएर चाहिँ तपाईँको आफ्नो प्रयोग हुन पाउँछ भनेपछि त्यो पनि एकदमै राम्रो राम्रो चाहिँ कुरा हो तपाईँको।
प्रयोग हुन पाइन्छ। एकदम एकदम सर,
जस्तो अब स्टोर गर्दाखेरि कस्तोमा, चिसोमा गरेको छ कि कस्तोमा गरेको छ, पानी चुहिने ठाउँमा गरेको छ कि कहीँ न कहीँ गुणस्तरमा ह्रास आउँछ भन्ने तपाईँको कुरा एकदमै जायज हो।
कस्तोमा गरेछ, एकदम सर, एकदम
र हाम्रो पनि आग्रह के छ भने स्थानीय उत्पादनको प्रयोग गरौँ र चाहिँ स्थानीय व्यवसायीलाई प्रोत्साहन दिउँ भनेर भन्ने चाहिँ हाम्रो पनि चाहना चाहिँ त्यही हो। सञ्जयजी, अब यो मेन पावर जुन छ नि, तपाईँको जनशक्तिको अवस्था के छ? जनशक्ति कतिको पाउनुभएको छ? स्थानीय स्तरमा चाहिँ कतिको सहयोग पाउनुभएको छ? तपाईँको उद्योग चाहिँ कसरी चलाउनु भएको छ?
सर। एउटा कुरा के छ भने तपाईँले अहिले एउटा उद्योगपतिको सबभन्दा गम्भीर समस्या तपाईँले अहिले उठाइदिनु भएको छ। दक्ष म्यान पावरको त्यहाँ साह्रै अभाव छ, यति अभाव छ कुनै पनि चिजमा। आज तपाईँ लिनुहुन्छ, हामीले मेकानिकलका पार्टका लिनुहुन्छन्, तपाईँ इलेक्ट्रिकलका पार्टका लिनुहुन्छन् भने मान्छेहरू यहाँ छँदै छैन। त्यसले गर्दा हामीले त्यो चाहिँ दुःख जहिले पनि भोग्दै आइराखेको हुन्छौँ र त्यसले गर्दा त्यो पूर्ति गर्न लागि हामीले बाहिरबाट मान्छे ल्याउनु पनि हाम्रो बाध्यता हुन्छ। अब बाहिरबाट मान्छे ल्याउँदाखेरि हामीले जहिले पनि भनेको हुन्छ, हामीलाई अप्ठ्यारो पनि छ, मान्छेलाई यहाँ ठाउँमा रोक्न हामीलाई गाह्रो पनि हुन्छ, किन बाहिरबाट आएको मान्छेको कुनै भरोसा पनि हुँदैन, कति दिनसम्म रुक्छ कति दिनसम्म रुक्दैन। अर्को सबभन्दा ठुलो प्रब्लम त मान्छे महँगो पनि परिराखेको हुन्छ। त यो प्रब्लम चाहिँ छ। सरकारले यतातिर साह्रै ध्यान दिनुपर्ने आवश्यकता छँदैछ कि सरकारले आफ्नो जिम्मेवारी बुझ्छ भने चाहिँ तपाईँको यो हाम्रो भेरी टेक्निकल जस्ता टेक्निकल जुन चाहिँ प्राविधिक पढाइका कलेज क्याम्पसहरू जुन चाहिँ ल्याउनु पर्ने हुन्छ, त्यो ल्याइसकेपछि मात्रै अलिकति यहाँको अवस्था अझ हाम्रो जुन छ मेन पावर सदृश समस्याको समाधान मात्रै हुन सकिन्छ।
भनेपछि यस क्षेत्रमा चाहिँ यो प्राविधिक शिक्षा दिने विद्यालयहरू, कलेजहरू चाहिँ कतिको छन् र कतिको आवश्यकता महसुस गर्नुभएको छ यहाँले?
हजुर, अनि अहिलेसम्म जुन हुनुहुन्छ उहाँहरूले कुरा हामीले के लाग्छ भने हुन त हुनुहुन्छन्, तर फेरि पनि त्यति दक्ष जुन छ त्यो अहिलेसम्म हामीले मान्छे भेटेको छैनौँ। अलिकति तपाईँको जुनियर लेभलकै मान्छे जुन चाहिँ यहाँ तयार भइरहेको छ, जुनियर लेभलभन्दा अलिक सिनियर लेभलका मान्छेहरू पनि तयार हुनु पर्यो। र त्यसले गर्दा आज तपाईँ हेर्नुहोस्, एजुकेसनल इन्स्टिट्युटको नाम लिनुहुन्छ भने कति छ, मैले त अहिलेसम्म एउटा भेरी टेक्निकलको नाम सुनेको छु, एउटा कोलपुरमा एकजना एउटा छ तपाईँको, त्यसपछि खासै त त्यहाँ छैन तपाईँको प्राविधिक शिक्षालयहरू त तपाईँको धेरै त पाएको छैनौँ हामीले।
भनेपछि दक्ष जनशक्ति बाहिरबाटै ल्याउनु पर्ने हुन्छ र यहाँ जुन सिकाएर तयार पार्नु हुन्छ यहाँहरूले, अनि त्यो जनशक्ति चाहिँ के गर्छ?
हजुर हो, अझ तपाईँले अझ एउटा चाहिँ तपाईँको अहिले चल्दो बल्दो विषय तपाईँ बहुत राम्रो राम्रो विषय उठाइराख्नु भएको छ। पहिला हामी उहाँहरूलाई तयार पार्छौँ, हामी उहाँलाई सिकाउँछौँ, सिकाउँदाखेरि पनि एउटा उद्योगले लगानी गरिराखेको हुन्छ। उहाँले बडा मुस्किलले 5-6 महिना 7 महिना 8 महिना जब ऊ सिकिसकेको हुन्छ बल्ल उद्योगले त्यसबाट केही न केही काम लिने अवस्था आउँछ। त्यो अवस्थामा त्यो मान्छेले जुन छ यहाँबाट छोडेर विदेश गइसकेको हुन्छ। हामीले यो म्यान पावरको टर्नओभरले जुन छ यसले हामीलाई बहुत अप्ठ्यारो पारिराखेको हुन्छ।
किन अप्ठ्यारो पारिराखेको हुन्छ भने आज एकजना मान्छे तयार पार्न 8 महिनादेखि 1 वर्षसम्म हामीलाई मिनिमम लागिराखेको हुन्छ। जब त्यसले अलिकति कुरा सिकेर भोलि उद्योगलाई काम लाग्ने अवस्था हुन्छ, त्यतिखेर त्यो यहाँबाट छोडेर गइराखेको हुन्छ। यो विषय पनि बडा बडा एउटा गम्भीर विषय छ। त्यसले गर्दा हामी पटक पटक के हेर्दै आइरहेको छौँ भने तपाईँको प्राविधिक शिक्षालयहरू भयो भने हाम्रो कमसेकम जुन छ 1 वर्ष 8 महिनाको जुन समय जुन गइराखेको छ त्यो समय पनि बच्छ। त्यो समय बचिसकेपछि जुन मान्छेहरू आउँछ उहाँहरूलाई पनि यो रूपले लाग्छ कि हो अब हामीले यहाँ छौँ, यहाँ हामीले काम लगातार गर्नुपर्ने हुन्छ, त्यो केही सोचेरै हामीहरूको भित्र बसिराखेको हुन्छ। त्यो यो बहुत एउटा ठुलो चाहिँ तपाईँको हाम्रो समस्या चाहिँ छ, त्यसमा कुनै दुई मत होइन सर।
जनशक्ति तयार हुन्छ, तयार गर्नुहुन्छ, यहाँहरूले उत्पादन गर्नुहुन्छ, त्यसपछि जनशक्ति विदेशिन्छ, बाहिरिन्छ भनेर यो ठुलो विडम्बनाको कुरा पनि हो, दुःखको कुरा पनि हो।
हजुर सर, हजुर सर,
किनभने नेपालबाट चाहिँ युवा शक्तिहरू निकै बाहिरिने प्रक्रिया चाहिँ बढ्दो छ।
एकदम सर,
अब यसलाई घटाउनका निम्ति यहाँले चाहिँ भन्नुभयो विद्यालयहरू, प्राविधिक विद्यालयहरू चाहिँ खोल्नुपर्छ र प्राविधिक शिक्षाको आवश्यकता भयो भने, शिक्षा दियो भने मात्रै टिक्न सक्छन् पनि भन्नुभयो।
एकदम सर।
राज्यले के गर्नुपर्छ होला प्राविधिक शिक्षालय खोल्नु बाहेक?
नै सर, एउटा कुरा त के छ भने राज्यले चाहिँ तपाईँको प्राविधिक शिक्षा नै खोल्नुपर्ने हो जुन मलाई जुन लागिराखेको छ, प्लस जुन छ अगेन फेरि त्यही कुरा आउँछ। म त पुनः तपाईँले भन्दै आइरहेको छु प्राविधिक शिक्षा
जस्तो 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 मैले भने नि, यो उद्योग व्यवसायहरूको पनि एउटा गुनासो छ, नेपालगञ्जमा उद्योग खोल्नुभन्दा हामीलाई भैरवातिर अथवा सुनौलीतिर, के अरे उता वीरगञ्जतिर खोल्नु पाए चाहिँ ठिक हुन्छ भन्ने खालका चाहिँ गुनासा पनि विगतमा चाहिँ सुनिएका हुन्। पछिल्लो समयमा अलिकति चाहिँ उद्योगिक व्यवसायीहरूको चाहिँ के छ भने नेपालगञ्जलाई चाहिँ एउटा आर्थिक हबको रूपमा चाहिँ उत्पादन के अरे अगाडि बढाउनुपर्छ है भन्ने खालको सोचले पनि यहाँ चाहिँ केही उद्योगहरू चाहिँ बढिरहेको अवस्था हो।
एकदम एकदम एकदम
र अब राज्यले त्यो उद्योगहरू चाहिँ बढाउनका निम्ति के गरिदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
नै यो हामीले पटक पटक यो कुरा उठाइराखेको हुन्छौँ।
किनभने उद्योग धन्दाहरू बढ्यो भने त युवाहरू चाहिँ तपाईँको स्वतः रोकिन्छन्।
स्वतै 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 रोकिन्छ, स्वतै रोकिन्छ। मैले अघि पनि तपाईँलाई सुरुवातमा यो कुरा भनेको कि उद्योग धन्दाहरूलाई अगाडि बढाउन बित्तिकै युवा रोजगारी चाहिँ स्वतै डेभलप हुन्छ। रोजगारी पाउने बित्तिकै कोही पनि मान्छे आफ्नो देश छोडेर बाहिर जान चाहँदैन। सरकारी नीति नियमअनुसार पनि जुन छ तपाईँको उद्योगहरूलाई प्रवर्धनको लागि जस्तो सब ठाउँमा भइरहेको छ, तपाईँको मलाई लाग्छ अहिले तपाईँको ट्याक्स छुटको व्यवस्था ल्याउनै पर्ने हुन्छ। ट्याक्स छुटको अवस्था ल्याएर मात्रै जुन छ तपाईँको दुई चारवटा कुरामा हामीले आश्वासन दिनुपर्ने हुन्छ। उद्योगलाई एउटा संरक्षण दिनु पर्यो, नीति एउटै ल्याउनु पर्ने हो, पटक पटक नीति फेर्नु भएन। आज तपाईँ उद्योग सञ्चालन हुने टाइममा एउटा नीति छ, तपाईँको केही दिनपछि एउटा नीति आइहाल्छ। उदाहरणको रूपमा अघि जुन मैले तपाईँलाई ब्याज दरको कुराहरू उठाइयो, तपाईँ हेर्नुहोस् अहिले हाम्रो अवस्था हेरिबक्स्योस्, तपाईँको हामीले उद्योग लगाउने टाइममा हामीले 8% दरमा ब्याज पाउँछौँ, 6% ब्याजमा रकम पाउँछौँ। केही समय जुन छ उद्योग चालु हुने बित्तिकै या उद्योग मध्यस्तरमा पुग्ने बित्तिकै त्यो चर्को ब्याज दर बगेर 12% या 14% 16% पुगिसकेको हुन्छ। त्यो हामीले कसरी धान्न सकिन्छौँ, कसरी त्यो क्यालकुलेसन त कामै लाग्दैन नि हाम्रो आज। त्यसले गर्दा यो नीति पनि हामीले सरकारले ल्याउनै पर्ने कुरा हुन्छ कि तपाईँको उद्योगलाई जुन स्तरमा हामीले इन्ट्रेस्ट रेट दिइराखेको छौँ त्यो यति वर्षसम्म त्यसलाई चाहिँ बढाउन पाउनुहुन्न त तपाईँको बल्ल पो तपाईँ धान्न सक्नुहुन्छ। तपाईँको आज एउटा व्यक्तिगत आधार छ कि यो आधारमा मैले यति पैसा लिन्छौँ, यति पैसा लगानी गर्छौँ, यो अनुसार खर्च गर्छौँ भन्ने तपाईँको हुन्छ। तपाईँ कुनै पनि उद्योग चलाउँदाखेरि तपाईँ यो उद्योग हो, यो ट्रेडिङ व्यापार होइन सर। उद्योगलाई पहिला उद्योगले ब्याज निकाल्न, उद्योगलाई डेभलप गर्न कमसे कम पनि 7-8 वर्ष लागिराखेको हुन्छ। त्यसले गर्दा तपाईँले उसलाई सुरुमै तपाईँ यो कर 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 भनेर त्यो कसरी तपाईँको उसले आफूलाई सम्हाल्नै पाउँदैन। हामीले पनि एउटा कुरा थाहा, यो कहीँ पनि विदेशमा जानुहोस्, यो उद्योग पनि प्राइमेरी शिक्षा जस्तो हो सर। तपाईँ विदेशहरूमा जानुहोस्, कहीँ पनि जानुहोस्, प्राइमेरी शिक्षा जहाँ पनि फ्री हुन्छ। त्यो फ्री हुने कारण त्यही छ कि प्राइमेरी शिक्षा फ्री हुने भने अहिले बच्चा हुर्किँदै आइरहेको छ। उद्योग पनि त्यस्तो बच्चा जस्तो हो, सुरुमा उसलाई हुर्किने मौका दिनुपर्ने हुन्छ। अहिले उसले हुर्किन्छ, अहिले उसले स्थानीय रोजगारी डेभलप गरिदिएपछि मात्रै पुगिहाल्छ भन्ने मात्रै उसले सोच बनाउनु, सरकारले सोच बनाउनु पर्ने हो। उसले आज उद्योग लागे भोलि हामीलाई कमाएर दिइहाल्छ भन्ने सोचले सर काम हुँदैन। पहिला त त्यसले उद्योगलाई अगाडि बढ्न दिनु पर्यो, त्यसलाई हामीले संरक्षण दिनु पर्यो। उत्पादनमूलक मेरो सबभन्दा ठुलो तपाईँले अझ पनि सरकारलाई हाम्रो सुझाव के छ भनौँ, उत्पादनमूलक कुनै पनि चिज छ त्यहाँ बन्द हडताल त एकदम बन्दै गरिदिनु पर्ने हुन्छ। त्यसलाई तपाईँ त्यो गैर कानुनी रूपमा लागू गरिदिनु पर्ने हुन्छ। त्यहाँ अलिकति डिस्टर्ब हुने बित्तिकै त्यसले चाहिँ तपाईँको आपराधिक रूपमा त्यसको चाहिँ हेर्नुपर्ने हुन्छ। यो होइन कि आज त्यो आयो सरकारका दुईजना मान्छेले गएर त्यो मिलोमतो गराएर त्यो समस्याको समाधान कहिले पनि हुँदैन। किन मिलोमतो गराएर त्यो हौसला बढ्दै गइराखेको हुन्छ। नीति र उद्योग संरक्षणको बडा आवश्यकता छ। संरक्षणमा मैले पहिला पनि भनिसकेको छु, संरक्षणमा धेरै कुराहरू आउँछ। जस्तो अहिले तपाईँको उत्पादन जुन भइरहेको छ त्यो उत्पादन सरकारले जुन छ त्यो आफ्नो उसमा लगानी गरिदिनु लिइदिनु पर्ने हुन्छ। तपाईँ स्वयं हेर्नुहोस्, हाइड्रो पावरहरू आयो, किन आयो? किन हाइड्रो पावरहरू आउने टाइममा सरकारले उहाँलाई सुरुमा यो आश्वासन दिनुभएको थियो, तपाईँहरूले हाइड्रो पावर ल्याउनुहोस्, हामी यति रुपियाँमा चाहिँ तपाईँको बिजुली किनिहाल्छौँ। बल्ल पो मान्छेले यत्रो करोडौँ अर्बौँ रुपियाँ लगानी गर्न सम्भव भइहाल्यो। आज त्यो आश्वासन हामीले उद्योगपतिहरूलाई तपाईँले दिनु पर्दैन कि तपाईँको जुन उत्पादन भइरहेको छ यो उत्पादन स्थानीय सामानमा, स्थानीय जति पनि तपाईँको निर्माण व्यवसाय हुन्छ, निर्माणको काम भइराखेको हुन्छ, त्यो निर्माणको काममा हामी स्थानीय उत्पादन मात्रै प्रयोग गर्छौँ। यो आश्वासन त दिनु पर्दैन सरकारले। यो आश्वासन दिइसकेपछि उद्योगपतिहरूको हौसला बढ्दै गइराखेको हुन्छ नि। खोइ त हामी जुन छ तपाईँले भन्नुभयो द्वन्द्वकाल झेलेर यहाँसम्म आइपुग्यो, अहिले पनि हाम्रो लागि स्थिति त त्यही छ। खोइ त हाम्रो लागि त कुनै पनि स्थिति चाहिँ सुधार भएको छैन। यति मात्रै त हो स्थिति सुधारको रूपमा कि हामीले भूमिगत चन्दा मात्रै त हाम्रो बन्द भएछ, अरू त कुनै पनि प्रोग्रेस हाम्रो भएको छैन। त सरकारबाट नीति ल्याउँदाखेरि म पटक पटक यो भन्दै आइरहेको छु, उद्योगलाई बढाउन लागि हामीलाई एउटा बच्चा जस्तो तपाईँले अगाडि बढाइदिनु पर्ने हुन्छ। बच्चा जस्तो अगाडि बढाउन लागि कि यहाँ स्थानीय उत्पादनहरूलाई प्रयोग गरिदिनु पर्ने हुन्छ, स्थानीय उद्योगहरूलाई अगाडि बढाइदिनु पर्ने हुन्छ। त्यो नीति नियम ल्याएर मात्रै जुन छ उद्योगहरू पनि अगाडि उद्योगहरू आउँछ, नत्र उद्योगहरू सर आउन बहुत गाह्रो छ।
यहाँले निकै समस्याको कुरा गर्नुभयो। पक्कै पनि यो प्रजातन्त्रपछिको सशस्त्र 10 वर्ष द्वन्द्वपछिको चाहिँ मधेस आन्दोलनदेखि लिएर भूमिगत चन्दा का कुराहरूलाई छिचोलेर यहाँसम्म पुग्दाखेरि पनि अझै पनि तपाईँहरू चाहिँ अलिकति पनि चाहिँ एउटा सन्तुष्टको चाहिँ भावना के अरे सन्तुष्टको चाहिँ एउटा आवाज अझै पनि उठिरहेको छैन।
हजुर
भनेपछि अझै यो त उत्पादन प्रयोग नगरेका कुरा भए, अब करका कुराहरू पनि चाहिँ केही आइसके।
हजुर हजुर।
अब के छ, जस्तो आन्तरिक राजस्वको कुराहरू भए, राजस्व तिर्न जाँदाको चाहिँ समस्याहरू भए, राजस्व चाहिँ सजिलो गर्ने गरी चाहिँ तिर्न पाइन्छ कि के छ, त्यसमा पनि झन्झट छ।
एक्ज्याक्टली सबभन्दा ठुलो कुरा के छ भने म पुनः तपाईँलाई यो भन्दै आइरहेको छु कि दिन प्रतिदिन दिन प्रतिदिन दिन प्रतिदिन करका नियमहरू चेन्ज हुँदै आइरहेको छ। करदाताहरूले कर तिर्न जुन छ तपाईँको अझ समस्या भोग्दै आइराख्नु पर्नेको हुन्छ। किनकि तपाईँलाई थाहा छ, एउटा त तपाईँको यहाँ मेन पावरको साह्रै अभाव छ, त्यो पनि पढे लेखेको मेन पावरको साह्रै अभाव छ। नियम कानुन डेली तपाईँको जटिलभन्दा जटिल, जटिलभन्दा जटिल, जटिलभन्दा जटिल बन्दै गइराखेको छ। कुनै पनि नियम कानुनलाई मैले अघि भने जस्तो कुरा सरलीकरणमा जाँदै जाँदैनौँ हामी। सरलीकरणमा जाँदा के को अप्ठ्यारो छ मैले त अहिलेसम्म चाहिँ यो कुरा बुझ्न सकेको छैनौँ है। सरकारहरूको सहज वातावरण बनाइदिएपछि आम जनता, अनपढ जनताले पनि ट्याक्स तिर्न पाओस् भन्ने उहाँहरूलाई होस्, उहाँहरूलाई यो सहजीकरण रूप जुन छ त्यो सरकारले बनाइदिनु पर्ने हुन्छ। कर तिर्न सबैजना इच्छुक हुन्छ, कसैलाई पनि कर तिरेर अप्ठ्यारो लाग्दैन, किन उसले सबलाई आफ्नो जिम्मेवारी थाहा छ कि हामी यो कर दिएपछि मात्रै राज्य चल्नेवाला छ। तर मान्छेहरूले करबाट चाहिँ त्रसित हुन्छ, सबले डराइराखेको हुन्छ कि हामी भोलि करमा गयो भने, हाम्रो करमा नाम आयो भने खोइ हामी यति कसरी पर्छौँ, हामी कसरी नियम कानुन पुरा गर्न सकिन्छौँ। त्यो भयले पनि चाहिँ तपाईँको 90% मान्छे चाहिँ हुन्छ त्यो करबाट भागिराखेको हुन्छ सर। र जुन मान्छेहरू कर तिरिराखेको हुन्छ उहाँले पनि कर तिर्दा तिर्दा पनि जुन छ वहीँ सबभन्दा बढी पीडित पनि करदाता मात्रै हुन्छ। अहिले चाहिँ तपाईँको कर तिर्नुहोस्, अहिले तपाईँको सेल्फ एसेसमेन्टको कुरा गर्नुहोस्। सेल्फ एसेसमेन्ट पछि सेल्फ एसेसमेन्टको मतलब यो थियो सर, हामीले आफ्नो कर निर्धारण स्वयं गर्ने हो। ल ठिक छ, त्यो कर निर्धारण हामीले स्वयंले गरियो। त्यसपछि यहाँ के आयो, कर निर्धारण स्वयंले गरिसकेपछि फेरि आउँछ तपाईँको कर कार्यालयले फेरि हामीले पुनः कर निर्धारण गर्छ। हामीले निर्धारण गरेको करमा फेरि उहाँहरूले केही न केही थप गर्ने नीति नै छ कि तपाईँले अहिले गर्नुभयो, हामीले चेक गर्दाखेरि केही न केही थप्नै पर्ने हुन्छ भन्ने एउटा यो पनि नीति तपाईँको नीति नै छ। ए बाबा, तपाईँ थप गरिराख्नु भएको छ भने कि त प्रमाणिकता ल्याउनुहोस् कि मैले जुन पहिला प्रमाण पेस गरेको छु त्यो प्रमाण अपुग छ भन्ने तपाईँले भन्नु पर्यो है। त्यसपछि आज म फेरि पुनः एउटा कुरा के दोहोऱ्याउन चाहन्छु भने हाम्रो कर कार्यालयका अधिकृत साहबले अफिसरले तपाईँको एकचोटि कर तपाईँको त्यो गरिसकेपछि तपाईँले फेरि एउटा तपाईँ कर तिर्न लगाउनु भयो, ठिक, त्यसपछि के हुन्छ? त्यसपछि फेरि आउँछ महालेखा, महालेखाले पनि फेरि एउटा पुनः चाहिँ तपाईँको त्यो निकालेर बसिहाल्छ। एकजना मान्छेले वर्षभरि यो करको सिस्टमबाट कहिले बाहिर निस्किने हो बाबा? हामीले त के मान्छौँ भने पहिला कुरा सेल्फ एसेसमेन्ट भइसकेछ, अर्को कुरा तपाईँको त्यहीँका कर अधिकृतज्यूले जब एउटा काम गरिसक्नु भएको छन् भने त्यसको मतलब के छ भने त्यसपछि त्यो फाइलमा कुनै पनि करमेट हुन्छ भने त्यसको सम्पूर्ण जिम्मेवारी त्यही कर अधिकृत साहबलाई दिनुपर्छ। र अगर कर अधिकृत साहबले पनि राम्ररी करको फाइलको, तर उहाँसित पनि अगर जो कुनै भुलचुक भएको छ भने उहाँलाई यो कर महालेखाले सिकाइदिनु पर्ने हुन्छ, यो नियमलाई सुधारेर तपाईँ अर्को पटक ल्याउनुहोस्। त्यो पछि पटक पटक त्यो करदातालाई नै तपाईँ किन पेलिराख्नुहुन्छ, करदाताले नै किन तपाईँहरू फेरि चार्ज गरिराख्नुहुन्छ? त्यो नीति नियमले मतलब करको दायरामा जो पनि मान्छे आइरहेको हुन्छ उसले यही किसिमको डर सताइरहेको हुन्छ कि म वर्षभरि 4 पटक हो कि 5 पटक म कर कार्यालय मात्रै कतिपटक ध्याइरहेको। करलाई सहजीकरण, सरलीकरण र भयमुक्त वातावरण जुन तपाईँले बनाउनै पर्ने कुराहरू हुन्छ, जुन मेरो व्यक्तिगत जुन छ त्यो धारणा छ।
साजनजी, हामी कार्यक्रममा अन्त अन्ततिर छौँ। अब अन्तमा यहाँले समग्र स्थानीय सरकार र स्थानीय यहाँका ठेकेदारहरू भनौँ न जुन निर्माण कार्यमा संलग्न छन् र सरोकारवालालाई आफ्नो यहाँको स्थानीय उत्पादन प्रयोग गर्नका निम्ति के भन्न चाहनुहुन्छ?
हजुर सर, एकदम। हेर्नुहोस्, म त सबैलाई के भन्न चाहन्छु भने स्थानीय जुन पनि हाम्रा जुन छ निर्माण व्यवसायी साथीभाइहरू हुनुहुन्छन् उहाँलाई जुन छ तपाईँको शपथ मूल्यमा, राम्रो मूल्यमा तपाईँले गुणस्तरीय सामान पाइराख्नु भएको छन्, अघि होइन? गुणस्तरीय सामान छ, तपाईँलाई स्टोरेजको प्रब्लम हुँदैन, तपाईँलाई ढुवानीको प्रब्लम हुँदैन। तपाईँलाई ढुवानीको प्रब्लम नभइसकेपछि जुन छ तपाईँ अर्को कुरा सबभन्दा ठुलो कुरा तपाईँलाई धेरै मध्यस्थताको आवश्यकता छैन। यो सबैले गर्दा तपाईँहरू स्थानीय सामानहरूलाई प्रयोग गर्नुहोस्। स्थानीय सामानहरूलाई प्रयोग गरेर र हामी कहीँ त्यसपछि निर्माण व्यवसाय र उद्योगले मिलेर यो क्षेत्रमा अरू धेरै कामहरू पनि चाहिँ गर्न सकिन्छ जुन मलाई लागिराखेको छ। त्यसले गर्दा निर्माण व्यवसायहरू त सबैजना सहमतै छ सर। निर्माण व्यवसायीहरूले स्थानीय सामान प्रयोग गरेर उहाँहरू धेरै खुसी छन्, किन सामान सस्तो पनि पर्छ उहाँलाई। तर समस्या के छ, नीति नभएर उहाँलाई अलिकति गाह्रो भइराखेको छ। उहाँको पनि गुनासो यो सेम त्यही गुनासो उहाँहरूको पनि छ जुन गुनासो हाम्रो छ। स्थानीय निर्माण व्यवसायीहरूले प्रयोग गर्न खोज्दा पनि उहाँलाई जुन छ केही न केही बाधा उत्पन्न भएर नै उहाँ पछि हट्नु बाध्यता भइहाल्छ।
हस् त, कार्यक्रममा आइदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद कृष्ण सर, तपाईँले मलाई बोलाइदिनु भयो, मेरो दुईवटा कुरा राख्न मलाई मौका दिनुभयो, त्यसको लागि फेरि पुनः पुनः तपाईँलाई फेरि धन्यवाद। फेरि भेट्दै जाउँला। नमस्कार।
हस् त दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनबाट प्रसारित यो कार्यक्रमको निर्धारित समय आजको लागि सकिएको छ। अर्को अङ्कमा फरक विषय लिएर उपस्थित हुने नै छौँ। विविध आर्थिक खबरका लागि हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्कार।